आत्मा रविः शीतकरस्तु चेत।
आत्मा रविशीतकरस्तु चेतः।
आत्मा रविः शीतकरस्तु चेत।
आत्मा रविशीतकरस्तु चेतः।
सत्वं धराजः शशिजोऽथवाणी।
सत्त्वं धराजः शशिजोऽथवाणी।
ज्ञानं सुखं चेन्द्र गुरुर्मदश्च।
ज्ञानं सुखं चेन्द्र गुरुर्मदश्च।
शुक्रः शनि काल नरस्य दुःखम्।
शुक्र शनि काल नरस्य दुःखम्।
अब यो के भनेको हो भन्ने कुरा अलिअलि थाहा भएको भए निश्चल थाहा भयो।
धेरै कुरो थाहा भयो।
धेरै थाहा भयो नि।
के हो?
सूर्य भनेको आत्मा कारण।
कुनै पनि मान्छेको जन्म कुण्डली हेर्दा यो कहाँ काम लाग्छ त, अब कसरी हेर्ने भने अब सूर्यबाट के हेरिन्छ,
हजुर।
आत्मा।
चन्द्रबाट के हेरिन्छ, मङ्गलबाट के हेरिन्छ भन्ने कुरा हेर्ने।
ओ
चन्द्रमा मनस हो।
आत्मा भनेको, सूर्य भनेको आत्मा कारक।
हजुर।
सूर्य आत्मा।
कुनै पनि व्यक्तिले भनेको समाजमा कतिको लागू हुन्छ, कतिको मान्छन्, उसको आत्मा कति दह्रो छ समाजमा भनौँ, कहीँ पनि जाँदाखेरिमा कतिको दह्रो भएर प्रस्तुत गर्न सक्छ आफूलाई भन्ने कुरा हेर्नु पर्यो भने के हेर्ने?
सूर्य।
सूर्य जति बलवान हुँदै गयो, जस्तो कि सूर्य लग्नमा, पञ्चम घरमा, नौ घरमा, दसौँ घरमा, एघारौँ घरमा पाप पीडित भयो, पीडित अवस्थामा बस्यो भने पितृदोष हुन सक्छ।
मेरो लग्नमा सूर्य।
त पीडित भयो भने त पितृदोष हुन सक्छ। तर त्यही सूर्य
तपाईँको छ।
होइन, सूर्य पीडित भएर बस्यो हुनु पर्यो नि त।
6, 8, 12मा पीडित भयो भने त्यस्तो अवस्था हुन सक्छ।
ए मनस।
त्यस्तै चन्द्रमा मन कारक ग्रह। चन्द्रमा के कारक ग्रह?
मन।
मनकारक।
कसै कुनै पनि व्यक्तिको मन कति दह्रो छ
लास्ट हुँदैछ।
भनेर हेर्नको लागि चन्द्रमा हेर्नु पर्यो। जस्तो
मेरो लास्ट कमजोर छ।
चन्द्रमा चतुर्थ भावमा मेरो उच्च।
चन्द्रमा शनि राहुसित पीडित छ अथवा चाहिँ 6, 8, 12मा पीडित छ भने, चन्द्रमा पीडित अवस्थामा बसिया छ भने उसको मनले कामै गर्दैन।
ओहो।
उसले मनले काम नगरेपछि के गर्ने हो के नगर्ने हो भन्ने कुरा उसले ठम्याउनै सक्दैन र जे पाए त्यही गर्छ। निश्चल उसले जे पनि गर्न सक्छ। मनले जब ठम्याउँदैन, तिमीले के भन्छ, जब मनले ठम्याउन सक्दैन भने उसले त जे पनि गर्ने भयो नि।
अनि उसले त जे पनि गर्ने भयो नि।
त्यस कारणले गर्दा यसको अवस्था हेर्नको लागि चन्द्र हेर्नु। अब मङ्गल भनेको के हो भने कसैले पनि हेलिकप्टर उडाउनु, के अरे म पाइलट पढ्छु भन्यो, साइन्स लिएर पढ्छु भन्यो, अथवा कुनै पनि चाहिँ अलिक दरा दरा कामहरू गर्नु पर्यो भने
साहस पराक्रम।
घर बनाउँछु भनेर पिल्लर बोक्नु पर्यो।
कतिको चाहिँ त्यस्तो होइन, कतिको दह्रो छ, साहस पराक्रम कतिको दह्रो छ।
हरेक कुरा अहिले साहस चाहिँ प्लेन हुँदा नि
ओ विदेशतिर गएर भगवान् 50 तलाको माथिपट्टि गएर भित्तामा बसेर रङ लाउँछ नि, रङ
भित्ताको सिसा।
डोरीमा अझ रङ लाउने उस गर्ने।
त्यसै सक्छ नि त मान्छे,
अनि
त्यसो
सक्दैन।
अनि अनि
मङ्गल पक्कै उच्च हुनुपर्छ।
अनि रिसा पनि
मङ्गल त भएन नि सक्।
ल ल, त बुध के कारक हो?
रिसाली हुन्छ नि त।
बाढी।
बाणी
बाढी कारक।
वाक वाक।
वाक बाढी।
बुध भनेको कुनै पनि मान्छेको समाजमा भएका अथवा कुनै पनि व्यक्तिहरूलाई के अरे व्यक्तिको समुदायलाई पकडमा राख्न सक्छ सक्दैन, बलियो हो।
भन्छ तपाईँको बुध एकदम राम्रो छ मलाई लागिरह।
बुध चाहिँ राम्रो हुनु पर्यो। बुध कहाँ कारक हुन्छ कुण्डलीको? अस्ति त्यहाँ पढेको हो कि
कारक
हो।
हेरे त्यहाँ
बुध चतुर्थ होइन
बुध कहाँ कारक हो?
बुध कारक भनेको त्यहीँ हो, उसमा द्वितीय भावमा,
द्वितीय
द्वितीयमा
द्वितीय भाव के को हो?
बाढी।
द्वितीय भाव उसको
बाढी
धनुको स्थान हो,
धन धन
धान।
बाणीको स्थान हो। त बाणीको स्थानमा अर्को के पनि छ? बुध र बृहस्पति छ होइन?
हो।
बुध बृहस्पति।
हो, बुध बृहस्पति भनेका राम्रा ग्रह, बौद्धिक ग्रह हुन्,
हो।
हजुर।
हो कि होइन? बाणी कारक ग्रह त्यहाँ बसिदियो भने
भनेपछि तपाईँको द्वितीय भावमा होला।
द्वितीय भाव अथवा बुध चाहिँ राम्रो भयो भने उसको बाणी राम्रो हुने भयो, प्रखर हुने भयो है।
अनि अनि
कुनै पनि व्यक्तिले शैक्षिक कार्यमा प्रवेश गर्छ कि गर्दैन, अथवा पत्रकार हुन्छ कि हुँदैन है, त्यस्तोको लागि के हेर्नु पर्यो?
बुध।
बुध हेर्नु। म्याथमेटिक्समा चाहिँ राम्रो हुन्छ कि हुँदैन है,
हजुर।
मेरो म्याथमेटिक्स किन बिग्रियो भनेर उहाँ गएर बसेर नि त।
त्यस्तो बृहस्पति भनेको ज्ञानको सुखको कारक। जसको बृहस्पति राम्रो छ, बृहस्पति लग्नमा अथवा चाहिँ पञ्चम भावमा,
पञ्चममा।
भामा।
नौ भावमा, दसौँ एघारौँ भावमा राम्रो बसेको छ भने उसको के हुने भयो?
11 भावमा अनि
ज्ञान बढ्ने भयो,
अनि अनि
लेख्दछ सक्छ कसैले?
सुख पाउने।
सक्छ
मेरो दसैँमा।
अनि कति डिग्रीको बस्दा के फरक पर्छ?
शुक्र के कारक हो?
काम।
काम वीर्य
हो, शुक्र कुनै पनि यो मङ्गल बाहिरी पराक्रम साहस कारक हो भने शुक्र आन्तरिक पराक्रम, भित्रको कतिको दह्रो छ मान्छे भनेर हेर्नको लागि के हेर्नु पर्यो?
के
मैले यो काम भनेको बुझेँ है, त्यो काम भनेको वीर्यको अर्थ चाहिँ के हो ठ्याक्क भनिदिनु पर्यो।
यो शुक्र भनेको आन्तरिक पराक्रम, त्यति मात्रै बुझ्ने। शनि के को कारक हो?
शनि दुःख,
दुःख कारक, दुःख
दुःखको कारक।
शनि पञ्चम भावमा भने त्यो मान्छे कस्तो हुन्छ भनिदिनु।
दुखी दुखी,
शनि पञ्चम भावमा छ भने पञ्चम भाव के को हो?
पढाइ नष्ट,
पञ्चम भाव के को हो?
तन धन।
धन धन सहज सुरित जाया
जाया, सुत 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 सन्तान कारक
त सन्तानको भाव हो, ज्ञानको भाव हो, हो कि होइन?
सन्तान।
हो।
सन्तानको भाव हो, ज्ञानको भाव हो। त्यो शनि बस्दिने बित्तिकै त्यसमा गडबड हुन्छ।
ओहो मेरो गडबड हुने भयो।
त्यसैले हुनाले यो ज्योतिषशास्त्रमा असाध्यै जान्न पर्ने कुरा यसमा हो।
अब त्यहाँदेखि केही अलि राम्रो ग्रहको दृष्टि भन्दा राम्रै त होला नि।
आत्मा रवि शीत करस्तु चेत सत्वं धराज शशि जोथवाणी।
अब त यसलाई भोलि कण्ठ गरेर आउनु।
हस्,
ए हस् गुरुदेव,
ल एकचोटि फेरि
एकचोटि फेरि पढौँ।
फेरि पढौँ एकचोटि।
आत्मा रवेशे तकरस्तु चेतः
आत्मा रवेशे तकरस्तु चेतः
सत्वं धराजः शशिजोथवाणी
सत्वं धराज शशि जोथवाणी
ज्ञानं सुखं चेन्द्र गुरुर्मदश्च
ज्ञानं सुखं चेन्द्र गुरुर्मदश्च
शुक्रः शनिः काल नरस्य दुःखम्
शुक्र शनि काल नरस्य दुःखम्
एकचोटि हामी पढ्छौँ, हामी एकैचोटि के।
शुक्रः शनिः काल नरस्य दुःखम्।
शुक्र शनि काल नरस्य दुःखम्।